नमस्ते, म अनिक, अनिक कम्प्युटर युट्युब च्यानलको प्रस्तुति how to earn money on YouTube, युट्युबमा पैसा कसरी कमाउने भिडियोको दोस्रो भागमा स्वागत छ। आजको टपिक रहेको छ how to create a YouTube channel, YouTube channel कसरी बनाउने भन्ने बारेमा चर्चा गर्छौं। युट्युब च्यानल क्रिएट गर्नको लागि सबभन्दा पहिले हामीले इन्टरनेट ब्राउजर खोल्नुपर्ने हुन्छ। एड्रेस बारमा youtube.com type गरौँ। youtube.com type गरिसकेपछि इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि अब तपाई युट्युबको होम पेजमा आउन सक्नुहुन्छ। अब तपाईको यो होम पेजमा तपाईले धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ। टप र राइट साइडमा तपाईले एउटा साइन इन बटन देख्न सक्नुहुन्छ। त्यो बटनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरौँ। क्लिक गरिसकेपछि अब युट्युबले तपाईलाई तपाईको जिमेल आइडी को बारेमा सोधिरहेको छ। मित्रहरू, यदि तपाईसँग जिमेल आइडी छ भने यहाँ तपाईले आफ्नो जिमेल आइडी दिनुहोला, नेक्स्ट गर्नुहोला। यदि तपाईसँग छैन भने तपाईले अनिक कम्प्युटर युट्युब च्यानलमा गएर how to create Google account video हेर्नुहोला र त्यहाँबाट तपाईले क्रिएट गरिसकेर यहाँ आएर तपाईले जिमेल आइडी यहाँ राखेर युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँ इमेल आइडी दिउँ। जिमेल आइडी टाइप गरिसकेपछि नेक्स्टमा क्लिक गरौँ। त्यसपछि पासवर्ड दिइसकेपछि साइन इनमा क्लिक गर्नुहोला। अब मित्रहरू, हामी यस्तो पेजमा आइसकेका छौँ। त्यस्तै गरिकन अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ अपलोड भनेर एउटा अप्सन आएको छ। त्यसै गरिकन यो कुनामा, टप राइट कुनामा तपाईले एउटा आइकन देख्न सक्नुहुन्छ, मानिसको जस्तो आइकन देख्न सक्नुहुन्छ। त्यो आइकनमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले अब यहाँ क्रिएटर स्टुडियो देख्न सक्नुहुन्छ। क्रिएटर स्टुडियोमा तपाईले क्लिक गर्नुहोला। अब क्रिएटर स्टुडियोमा क्लिक गर्ने बित्तिकै यहाँ एउटा म्यासेज आएको छ, तपाईले हेर्न सक्नुहुन्छ। You must create a channel to upload videos, create a channel. अब तपाईले भिडियो अपलोड गर्न खोज्नु भएको छ, तर त्योभन्दा पहिले तपाईले च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। अब मित्रहरू, हामीले क्रिएट अ च्यानलमा क्लिक गर्छौँ। क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै अब तपाईलाई यहाँ भनिएको छ युज युट्युब एज, तपाईले आफ्नो च्यानलको नाम के दिन चाहनुहुन्छ त त्यो अनुसारले तपाईले यहाँ राख्नुहोला। जस्तै यहाँ म च्यानलको नाम दिइरहेको छु मित्रहरू, ग्रिन, त्यस्तै गरिकन गार्डन, ग्रिन गार्डन, च्यानलको नाम म ग्रिन गार्डन दिन गइरहेको छु। त्यस्तै गरिकन अब आफ्नो च्यानलको नाम लेखिसकेपछि मित्रहरू तपाईले पनि आफ्नो च्यानलको नाम यहाँ दिन सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। जस्तै मैले ग्रिन गार्डन च्यानलको नाम दिएको छु। अब मित्रहरू क्रिएट च्यानलमा क्लिक गर्नुहोला। क्लिक गरौँ। प्रोसेस भइरहेको छ। अब हाम्रो च्यानल यहाँ तयारी भइसकेको छ, बनिसकेको छ मित्रहरू। नो भिडियोज वेयर फाउन्ड। अहिले हामीले आफ्नो च्यानलमा एउटा पनि भिडियो हालेको छैनौँ। अब मित्रहरू फेरि हामी यहाँ आइकनमा आउँछौँ। अब यहाँ क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ नाम देख्न सक्नुहुन्छ। क्रिएट गरेको च्यानलको नाम ग्रिन गार्डन यहाँ हामीले हेर्न सक्छौँ।
अब यो च्यानलको नामको मुनि 0 सब्स्क्राइबर देख्न सक्नुहुन्छ, किनभने हामीले यो च्यानल भर्खरै क्रिएट गरेका छौँ, त्यसै कारणले 0 सब्स्क्राइबरहरू रहेको छ। अब मित्रहरू, क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोला। क्रिएटर स्टुडियोमा क्लिक गर्ने बित्तिकै अब हामी ड्यासबोर्डमा आइसकेका छौँ। अब यो ड्यासबोर्डमा च्यानलको नामको मुनि तपाईले भ्यू च्यानल देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब हामी आफ्नो च्यानलमा आइपुगेका छौँ। यहाँ मित्रहरू, तपाईहरूले आफ्नो च्यानलको सेटिङ मिलाउन सक्नुहुनेछ। त्यस्तै गरिकन सबभन्दा पहिले हामी लोगो सेट गर्छौँ। यहाँ लोगो सेट गर्नको लागि पेन्सिल जस्तो आइकनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ फेरि एडिटमा क्लिक गर्नुहोला। अब हामी गुगल प्लसको प्रोफाइलमा जाँदैछौँ। यहाँबाट तपाईले सेट गर्न सक्नुहुन्छ लोगो। अपलोड फोटोमा क्लिक गर्नुहोला। अब लोगो छान्नुहोला। त्यसपछि लोगो यहाँ आइसकेको छ। अब मित्रहरू, यहाँ डनमा चाहिँ क्लिक गर्नुहोला। डनमा क्लिक गर्ने बित्तिकै तपाईले अब यहाँ लोगो सेट भइसकेको देख्न सक्नुहुनेछ। अब हामी फेरि आफ्नो च्यानलमा जाउँ, च्यानललाई रिफ्रेस गरौँ। रिफ्रेस गर्दा पनि अहिलेसम्म लोगो चाहिँ हाम्रो च्यानलमा आइपुगेको छैन, प्रोसेस भइरहेको छ। केही मिनट पश्चात पक्कै पनि त्यो लोगो यो च्यानलमा आइसकेको हुनेछ। अब मित्रहरू, हामी यो ब्यानर चाहिँ चेन्ज गर्छौँ। त्यसको लागि चाहिँ अब यहाँ फेरि पेन्सिल जस्तो आइकनमा हामी क्लिक गर्छौँ। क्लिक गर्दाखेरि फेरि अब एडिट च्यानल आर्टमा हामी क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै मित्रहरू, तपाईले यहाँ च्यानल आर्ट विन्डोज देख्न सक्नुहुन्छ। अब यहाँ अपलोड फोटो, त्यस्तै गरिकन your photos, त्यस्तै गरिकन ग्यालेरी। हुन त हामी यहाँ ग्यालेरीमा क्लिक गरेर धेरै फोटोजहरू देख्न सक्छौँ। यहाँ तपाईले कुनै पनि फोटोलाई ब्यानरको फोटो बनाउन सक्नुहुन्छ, ब्यानर बनाउन सक्नुहुन्छ, तर हामी अपलोड फोटो गर्छौँ। यहाँ मित्रहरू, हामीले एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भन्दा रिकमेन्डेड च्यानल आर्ट साइज 2560 इन्टु 1440 साइज हुनुपर्छ तपाईको ब्यानरको। त्यस्तै गरिकन म्याक्सिमम फाइल साइज 4 MB हुनुपर्छ, 4 MB भन्दा बढी चाहिँ हुनु हुँदैन। त्यस्तै गरिकन मित्रहरू, यहाँ तपाईले एउटा लिङ्क देख्न सक्नुहुन्छ। यदि तपाईले च्यानल आर्टको बारेमा जान्न चाहनुहुन्छ भने, how to create channel art यदि तपाईले हेर्न चाहनुहुन्छ भने यहाँ यो लिङ्कमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू, अब हामी यहाँ select a photo from your कम्प्युटरमा क्लिक गर्छौँ। यहाँबाट हामी आफ्नो ब्यानर चुज गर्छौँ। अब अपलोडिङ हुँदैछ। अपलोडिङ भइसकेपछि तपाईले अब यहाँ चाहिँ मित्रहरू प्रिभ्यू हेर्न सक्नुहुन्छ। तपाईको च्यानल डेस्कटपमा कस्तो देखिन्छ त भन्ने प्रिभ्यू यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू, टिभीमा कस्तो देखिन्छ, त्यस्तै गरिकन मोबाइलमा कस्तो देखिन्छ भने प्रिभ्यू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब मित्रहरू, हामीले सेलेक्टमा क्लिक गर्छौँ। यहाँ चाहिँ मित्रहरू हामी हेर्नेछौँ, हामीले छानेको ब्यानर यहाँ सेट भइसकेको छ। त्यस्तै गरिकन मित्रहरू, अब यो च्यानलको नाम ग्रीन गार्डनको मुनि तपाईले च्यानल डिस्क्रिप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब तपाईले आफ्नो च्यानलको बारेमा केही कुरा लेख्न सक्नुहुन्छ डिस्क्रिप्सनमा। तपाईको च्यानल के को बारेमा छ त, तपाईको च्यानलले के सन्देश दिन खोजेको छ, तपाईको च्यानलको बारेमा तपाईले यहाँ चाहिँ च्यानल डिस्क्रिप्सनमा लेख्नुहोला। मैले लेखेर यहाँ राखेको छु, यसलाई कपी गर्छु, त्यस्तै गरिकन यहाँ पेस्ट गर्छु। अब मित्रहरू, तपाईले पनि आफ्नो च्यानलको बारेमा डिस्क्रिप्सन लेखेर यहाँ चाहिँ पेस्ट गर्नुहोला अथवा यसमा लेख्नुहोला। लेखिसकेर त्यसपछि यहाँ डन बटनमा चाहिँ क्लिक गर्नुहोला मित्रहरू।
अब हामीले यहाँ देख्न सक्छौँ डेस्क्रिप्सन र तपाईले फेरि यो डेस्क्रिप्सनलाई एडिट गर्न सक्नुहुन्छ। यो पेन्सिल जस्तो आइकनमा क्लिक गरेर तपाईले यो लेखेको डेस्क्रिप्सनलाई तपाईले एडिट गर्न सक्नुहुन्छ मित्रहरू। यसरी मित्रहरू तपाईले आफ्नो युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। मित्रहरू, यदि तपाईलाई यो भिडियो मन परेको छ भने, यदि यो भिडियो तपाईको लागि हेल्पफुल छ भने यो भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। अर्न मनी अन युट्युबको तेस्रो पार्टमा how to verify your YouTube channel, YouTube च्यानललाई कसरी भेरिफाई गर्ने भिडियो लिएर उपस्थित हुने बाचा गर्दै, यदि तपाईले अहिलेसम्म मित्रहरू युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला, किन भन्दा यस च्यानलमा कम्प्युटर, इन्टरनेट, मोबाइल र लेटेस्ट टेक्नोलोजी सम्बन्धी ट्रिक्स र ट्युटोरियल्स आउँछन् जुन नेपाली र इंग्लिश भाषामा निशुल्क हेर्न पाइन्छ। हस् मित्रहरू, तपाईको समय राम्रो रहोस् भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। Good bye.